हेलो साथीहरू, यहाँहरूलाई मेरो FTNPK च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म आज यहाँहरूको माझ एउटा कुर्ता अनि सुरुवाल कसरी काट्ने भन्ने बारेमा भिडियो ल्याएर आएको छु र यो भिडियो यहाँलाई कस्तो लाग्छ, यहाँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियो मन परे लाइक गर्नुहोला र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला अनि जस्तो तपाईलाई लाग्छ त्यस्तै कमेन्ट गर्न पनि नछुटाउनुहोला। हुन्छ, आजको यसको भिडियोतर्फ हामी लाग्नेछौँ।
कुर्ता अनि सुरुवाल कसरी काट्ने भनेर यहाँहरूको माझमा मैले यो भिडियो लिएर आइसकेको छु। आज विशेष गरी पिसको जुन भेला कपडा, कुर्ता अनि सुरुवाल कसरी काट्ने तपाईको माझ म यो कपडा काटेर देखाउँदैछु। र विशेष गरी तपाईलाई चाहिँ यदि मेरो च्यानलमा नयाँ तपाई हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन प्रेस गर्नुहोला र आफ्ना साथीहरूसँग सेयर गर्नुहोला भन्न चाहन्छु। विशेष गरी यो हाम्रो कस्टमरले यो कपडा ल्याउनुहुन्छ र यो हामीले आफै बुझेर काट्नुपर्ने हुन्छ र कस्टमरको सल्लाह पनि हामीले लिन जरुरी छ। र विशेष गरी यो कटन भेला कपडा हो। यो कटन भेला कपडा चाहिँ पिसवाला हुन्छ हैन, पिसवाला पिस भेला। र तपाईले देख्न सक्नुहुन्छ यसको गलाको आकार पनि तयार छ र यसको तलको भाग पनि तयार छ र हामीले यसलाई घटाउन पनि पाउँदैनौँ र यो गलालाई काटेर सानो गर्न पनि सक्दैनौँ। त्यही कारणले हामी जस्तो छ त्यस्तै गर्नुपर्ने हुन्छ। यी बुट्टाहरूलाई म्याच गराएर कसरी काट्ने भन्ने बारेमा म तपाईहरूलाई एकदम खुलस्त एकदम मजाले तपाईलाई सिकाउन गइराखेको छु। र हामी विशेष गरी अब यसको नापतर्फ जाँदैछौँ। यसको पुरा लम्बाइ 43 इन्ची रहेको छ र यो घटाउन पनि मिल्दैन, मैले भने 43 इन्ची यसको लम्बाइ रहेको छ भने 33 यसको छाती र यसको 31 कम्मर र यसको 34 हिप रहेको छ र यसको 19 इन्ची बाहुला रहेको छ, यसको मोडी 7 इन्ची रहेको छ र यसको तिरा 15 इन्ची रहेको छ र यो पछाडि कलरवाला चाहिँ हो। र सुरुवाल को चाहिँ म अहिले पछि भन्छु। र हामी यही नापमा आजको यो कपडा हामी कटिङ गर्न गइराखेका छौँ। र कुर्ता पनि यही नै हुन्छ र सुरुवाल पनि यही हुन्छ। विशेष गरी यो कपडा कुर्ता अनि सुरुवाल नै हुन्छ है, त्यही कारणले यो धेरै ठुलो हुन्छ कपडा। हजुरले यसरी विचार गरेर कपडालाई राख्न सक्नुहुन्छ। र यो कपडा हामीले सुरुमा यो कपडालाई हामीले उल्टो साइडबाट यसरी फोल्डिङ गर्नुपर्ने हुन्छ। उल्टो साइड गरेर यहाँले फोल्डिङ गर्न सक्नुहुन्छ र यो बिच सेन्टरलाई यसरी तपाईले समाउन सक्नुहुन्छ, बिच सेन्टरका बुट्टालाई मिलाउन सक्नुहुन्छ। र अर्को एउटा कुरा म यहाँको समक्ष के भन्न चाहन्छु भने यसको जो गला छ, यो माथि जो गला छ, यो गला चाहिँ यसको तलको साइड र माथिको साइड मिल्यो कि मिलेन त भनेर हामीले यसरी हेर्न सक्छौँ। र यसरी हेरिसकेपछि यो गला एकदमै राम्रो मिलेको छ हैन। यसरी यो र योलाई यसरी म्याच गराउन सक्नुहुन्छ। र यो म्याच गरिसकेपछि तलकोलाई पनि राम्रोसँग फिजालेर राख्नुहोस् र माथिको पनि राम्रोसँग फिजालेर राख्न सक्नुहुन्छ। र तलको यो जो यो बुट्टाहरू छ यसलाई पनि यसरी मिलाएर राखिदिनु होला। र मिलाएर राख्नुभयो भने यो चाहिँ सिधा हुनेछ, नत्र भने एकदमै गाह्रो हुनसक्छ यो वालो कपडा। मैले आज विशेष गरी यो किन यो भिडियो बनाउँदैछु भने धेरै यो बिगिनरहरूको लागि चाहिँ एकदमै गाह्रो कुरा पनि छ र काम गरिराखेका व्यक्तिहरूको लागि चाहिँ एउटा इजी कुरा पनि हो। अब म यसको सरस्वती रूपमा यसको कटिङतर्फ लाग्दैछु, ड्राफ्टतर्फ है। र यसको माथि हामीले लगभग 1 इन्ची जस्तो माथि सिलाइको भागलाई छोडेर यसरी सिधा स्केल लगाएर तपाईले सिलाइ यो कटिङको लागि सिधा स्केल यो ड्राफ्ट दिन सक्नुहुन्छ। र ड्राफ्ट दिइसकेपछि यसको चाहिँ यो जो माथिको गला छ, यो गला चाहिँ सिधै हामीले यसरी हेर्छौँ भने 3 इन्ची बराबरको छ। खासमा हामीले यसलाई सिलाइ छोड्नुपर्ने हुन्छ, 2.5 इन्ची बराबरको हाम्रो सिलाइ हुन्छ, त्यही भएर हामी यहाँनिर मार्क गर्छौँ। र यसको तिरा मैले 15 इन्ची भनेको थिएँ, 15 इन्ची 15 डिभाइड 2 गर्दा 7.5 हुन्छ, 7.5 र यसमा आधा इन्ची सिलाइ एड गर्न सक्नुहुन्छ र त्यो गर्दाखेरि 8 इन्ची हुन आउँछ है। र अनि अब यहाँदेखि तल यसको आर्महोल पनि तपाईले राख्न सक्नुहुन्छ। आर्महोलको नाप जस्तो उसको चाहिँ 14 इन्ची आर्महोल छ भने 14 डिभाइड 2 गर्दा 7 इन्ची हुन आउँछ। 7 इन्चीलाई हामीले सिधै यसरी मार्क दिन सक्छौँ र 14मा हामीले कम्मरको लागि राख्नुपर्ने हुन्छ र 20 इन्ची हामीले हिपको लागि राख्नुपर्ने हुन्छ। र यसको पुरा लेन्थ 43 भनेको थिएँ मैले, 43 नै छ, किनकि यसलाई माइनस गर्न पनि मिल्दैन त्यही भएको कारणले। र यसरी हामी सिधा लाइन तान्नेछौँ। र अब यसको छाती 33 छ, कम्मर 31 छ, हिप 34 छ। र हामीले अब यसको फर्मुला म तपाईलाई देखाउँदैछु। छाती 33 छ भने 33 भागा 4 गर्दाखेरि 8.25 भएको छ है। 8.25 राख्न सक्नुहुन्छ। 33 डिभाइड 4 गर्दाखेरि 8.25 र यसमा लुजिङ 1.5 इन्ची राख्न सक्छौँ। र त्यसै गरी हामी कम्मरतर्फ पनि लाग्दैछौँ। कम्मरको 31 छ, 31 डिभाइड 4 गर्दा 7.75 भएको छ, 7.75 त्यसमा 1.5 इन्ची लुजिङ र तल 34, 34 डिभाइड 4 गर्दा 8.5 भएको छ। 8.5 इन्ची म चिन्ह दिनुहोस्, त्यसपछि उता 1.5 इन्ची लुजिङ छोड्नुहोस्। र जति यो छ यो चिन्ह र यहाँदेखि यहाँ हामीले गऱ्यौँ भने 9.75 10 इन्ची एक सुत भएको छ। 10 इन्ची एक सुतलाई तलको फेरमा राख्न सक्नुहुन्छ, राखेर त्यसरी चिन्ह लगाउन सक्नुहुन्छ। र अब म योभन्दा भित्र हामीले 0.75 इन्ची भित्र एउटा चिन्ह लगाउन सक्छौँ र यो चिन्हलाई यसरी सिधा गर्न सक्छौँ। र अब यो सेप स्केल लिएर यता माथिको भागलाई हल्का यस्तो तरिकाले दिन सक्नुहुन्छ र तलकोलाई यसरी दिन सक्नुहुन्छ। यो बाहिरको चाहिँ कटिङको भाग, कटिङको ड्राफ्ट, भित्रको चाहिँ सिलाइको है। यो चाहिँ छ 33, यो चाहिँ छ 31, यो चाहिँ छ 34। कारिगरको लागि हामीले यस्तो गर्नुपर्ने हुन्छ। र त्यसै गरी नै तल हामीले एउटा लामो लाइन खिच्नुपर्ने हुन्छ र यसलाई यसरी राउन्ड सेप दिन सक्नुहुन्छ। यसरी राउन्ड सेप र आधा इन्ची डाउन गर्न सक्नुहुन्छ। यहाँको आधा इन्ची अथवा पौने इन्ची यसलाई डाउन गर्न सक्नुहुन्छ। ल हुन्छ, म यसको कटिङतर्फ लाग्दैछु। हामीले यहाँनिर यसको कलर, हामीले यसको गला यसरी खोल्न सक्छौँ है। कसैले अब यसलाई पछि काट्नुहुन्छ, कसैले अघि काट्न सक्नुहुन्छ। मैले चाहिँ अघि काटिसकेको छु। यसमा बक्रम एड गर्ने हो भने, बक्रम हाल्ने हो भने चाहिँ पछि काट्न पनि सक्नुहुन्छ, तर म चाहिँ बक्रम यसमा हाल्न जरुरी छैन, त्यही भएर म पहिला नै काटिदिन्छु।
र अब यहाँनिरको भागमा यसरी चिन्ह लगाउन सक्नुहुन्छ जसबाट हामी सिलाइ हाल्नेछौँ। र कम्मरमा पनि एउटा चिन्ह दिनुहोस् र हिपमा पनि एउटा चिन्ह। त्यसै गरी यसलाई अब सजिलो यस तरिकाले फोल्डिङ गरौँ र यहाँनिर पनि एउटा चिन्ह दिनुहोला जहाँनिर हाम्रो फोल्डिङ हुन्छ त्यहाँनिर। यो त भयो अगाडिको भाग। र अब यसै गरी म पछाडितर्फ पनि जाँदैछु। पछाडि भाग कसरी काट्ने। कपडा चाहिँ हामीलाई यदि थानको कपडा हो भने हामीलाई 3.5 मिटरको आवश्यक पर्दछ र सानो साइजको मान्छेहरूलाई अब साइज अनुसार अब सानो सानो बच्चाहरूलाई अब 3 मिटरले पनि पुग्न सक्छ। यदि हाफ कुर्ता हो भने 3 मिटरले ठुलालाई पनि पुग्न सक्छ हाफ कुर्ता र सुरुवाल। र कुर्ताको लागि 1.5 मिटर कपडा आवश्यक पर्छ भने सुरुवालको लागि 2 मिटर आवश्यक पर्छ। र यी जो यो भागहरू छ यसलाई यसरी काटेर सिधा गर्न सक्नुहुन्छ। एकदम मिलाउनुहोस् है सिधा। यसलाई चाहिँ जति सक्नुहुन्छ यसलाई सिधा गर्नुपर्ने हुन्छ। कपडा एकदम सिधा तरिकाले कपडा राख्यो भने राम्रो फिनिसिङ आउँछ। यदि हामीले सिधा कपडा राखेनौँ भने पछि सिलाइमा अलि समस्या हुनसक्छ। र यसैलाई नै हामीले यो पछाडि भागको माथि हामीले अगाडिको भागलाई राखिदिनेछौँ। र त्यसै गरी यो जो पछाडिको भाग छ त्यसरी यसरी तपाईले मिलाउन सक्नुहुन्छ। यो मिलिसकेको छ है पछाडि भाग पनि। र पछाडिमा हल्का बढी गर्नुपर्ने हुन्छ, योभन्दा बढी, योभन्दा अलि ज्यादा कपडा हामीले लिनुपर्ने हुन्छ माथिको साइज। जस्तो यसको काँधी कति छ त्यही हामीले राख्नुपर्ने हुन्छ, 4.75 माथि पनि राख्नुपर्ने हुन्छ। र यो काट्दाखेरि हल्का बाहिरबाट काट्न सक्नुहुन्छ, हल्का बाहिरबाट काट्न सक्नुहुन्छ र कलरको यसरी तपाईले डाउन गरेर काट्न सक्नुहुन्छ। यो हाम्रो अगाडिको भाग कम्प्लिट भइसकेको छ, अगाडि पछाडिको भाग कुर्ताको। र त्यसै गरी म अब बाहुलातर्फ जाँदैछु। तपाईले धैर्य गरिकन हेर्नुहोला। तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र साथमा रहेको घन्टीलाई दबाउनुहोला र मैले बनाएको भिडियोको नयाँ अपडेट पाउनको लागि र आफ्नो साथीहरूसँग सेयर पनि गर्न सक्नुहुन्छ र भिडियो मन परे लाइक पनि गर्न सक्नुहुन्छ। हुन्छ, यसरी कपडा हामीले त्योबाट कपडा छुट्याइसकेका छौँ। र त्यसपछि अब यो कपडा चाहिँ यसबाट हामीले बाहुलाको लागि यसबाट निकाल्नेछौँ। यसरी अर्ज यो जो न्यु छ, यो न्यु कतिले न्यु भनेर चिन्नुहुन्छ, कतिले खिका भनेर चिन्नुहुन्छ। यसलाई विशेष गरी यसरी सिधा राख्न सक्नुहुन्छ। र सिधा गरिसकेपछि अब यो यसको बाहुला लम्बाइ चाहिँ 19 इन्ची लम्बाइ रहेको छ भने यसको मोडी 7 इन्ची रहेको छ। 19 ल ठिक छ, हामीले जति सक्यो ठुलै राख्दा ठिकै हुन्छ। 19 तयारी 19 इन्ची यसको छ भने ल 22 इन्ची लगभग ठिक छ। यसरी आफ्नो दाहिने साइडमा अलि ठुलो गरेर देब्रे साइडमा सानो गरेर तपाईँले कपडा राख्न सक्नुहुन्छ पहिला। त्यस पछाडि छाती यसको 33 रहेको छ। 33 डिभाइड 4 को भाग गरेर 34 भाग 4 गरेर त्यसको कति रहन्छ त्यही यसलाई यहाँनिर राख्न सक्नुहुन्छ, या त त्योभन्दा हल्का बढी पनि राख्न सक्नुहुन्छ। यहाँनिर 8.75 भएको छ र 8.5 राख्छु म। अलि बढी नै गर्दा पनि केही फरक पर्दैन, किनकि पछाडि चाहिँ अपुग हुनुभन्दा अलि बढी नै भयो भने ठिकै हुन्छ। र 19 इन्चीमा म चिन्ह लगाउँदैछु। 19 को ठाउँमा अब 19.5मा चिन्ह लगाउनु पर्ने हुन्छ। 19.5मा चिन्ह किन लगाइयो भने आधा इन्ची हाम्रो सिलाइमा पनि जान सक्छ। त्यसपछि 21.5मा चिन्ह लगाउन सक्नुहुन्छ, 2 इन्ची हाम्रो लुजिङ रहन्छ। र त्यसै गरी यहाँ तलदेखि यहाँसम्म पनि यसरी राखेर 3 इन्ची, यहाँदेखि 3 इन्ची 2.5 इन्ची लगभग डाउन गर्नुपर्ने हुन्छ। त्यसपछि एउटा तपाईँले राउन्ड स्केलबाट एउटा यस्तो खालको सेप दिन सक्नुहुन्छ, यस्तो खालको सेप दिन सक्नुहुन्छ। यसको मोरी 7 इन्ची रहेको छ भने 7 इन्चीमा हामीले 3.5 हुन्छ 7 इन्चीको, तर हामीले यसलाई आधा इन्ची प्लस गऱ्यौँ भने 3.75 हुन्छ। 3.75 त्यसमा 1.5 इन्ची लुजिङ छोड्नुपर्ने हुन्छ। यो चाहिँ फोल्ड यसैलाई नै फोल्ड गरेर बटन लगाउने खालको डिजाइन हो यो। यसरी राउन्ड सेप यहाँनिर पनि दिन सक्नुहुन्छ आफ्नै हातले। र यहाँनिरबाट हल्का यसरी भित्र साइडमा सेप दिन सक्नुहुन्छ, जो अगाडिपट्टि पर्दछ यो बाहुला चाहिँ यसरी सेप दिनुहोला। हुन्छ, हाम्रो कुर्ता कम्प्लिट भइसकेको छ, कुर्ताको कटिङ निर्माण भएको छ। र त्यसै गरी अब म यसै कुर्ताको सुरुवालतर्फ जाँदैछु। यसै कुर्ताको सुरुवाल कसरी काट्ने देखाउँदैछु र सुरुवाललाई पनि तपाईँले एकदम ध्यान दिएर हेर्नुहोला। सुरुवाल चाहिँ एकदमै इजी तरिकाले म काटेर देखाउँदैछु यहाँहरूको माझ। सुरुवालको लागि हामीलाई 2 मिटर कपडा आवश्यक पर्छ। यसरी यो कपडालाई यसरी सिधा गर्नुहोला। यदि खुम्चेको कुनै ठाउँमा डल्लेको छ भने तपाईँले आइरन पनि गर्न सक्नुहुन्छ कटिङ गर्नभन्दा पहिला। अरू अन्य पिसहरू चाहिँ प्राय खुम्चेका पनि हुन्छन्, त्यस्तो खुम्चेका डल्लेका कपडालाई चाहिँ आइरनले सिधा गरेर अनि कटिङ गर्नुहोला। त्यो गर्नुभयो भने एकदमै फिनिसिङ आउँछ, राम्रो हुनसक्छ। र मैले चाहिँ यसलाई आइरन गर्न जरुरी छैन, किनकि कपडा एकदमै राम्रो तरिकाले यो खुम्चेको छैन, राम्रो छ कपडा चाहिँ। यसरी चारवटा भागलाई तपाईँले सिधै गरेर राख्न सक्नुहुन्छ। मैले चारवटा भाग राखिसकेको छु। एउटा यो पल्ला एउटा भइहाल्यो, एउटा पल्ला यो भइहाल्यो, यसमा दुईवटा छ, यसमा दुईवटा छ। अर्जलाई मैले बराबर गरी राखिसकेँ सिधा लाइनबाट। यसरी सिधा गर्न सक्नुहुन्छ। र यसको माथिको भागमा सिधा गरेर स्केल राखेर सिधा लाइन तान्न सक्नुहुन्छ। सिधा लाइन तानेर हामीले यो कपडालाई सिधा गर्नुपर्ने हुन्छ। यो गरेर यसको किनारमा एउटा चुट्का दिनु होला। यो दुईवटालाई नै चुट्का, यो हामीले पछाडि सुरुवालको चुना हाल्दा हामीलाई सजिलो पर्न सक्छ। र अब यसको लम्बाइ मैले यहाँहरूको माझ भनेको थिएँ 38 इन्ची, यसको लम्बाइ भनेको थिएँ 38 इन्ची यसको लम्बाइ रहेको छ। र यसको थाइ 37 इन्ची बराबर यसको थाइ रहेको छ, 38 इन्ची। अब हामीले यही कपडालाई नै तलको भागमा मोडीमा फोल्ड गर्नुपर्ने भएको कारणले हामीले यसमा 4 इन्ची ओभर छोड्नुपर्छ। जस्तो 38मा 10 माइनस गर्दाखेरि 28 हुन आउँछ र 28मा 2 प्लस गर्दाखेरि 30 हुन्छ र 30मा 2 प्लस गर्दाखेरि 32 हुन्छ। यसलाई बुझ्न सक्छौँ हामी डाइरेक्टै 32 र 28 38मा 10 माइनस गऱ्यो भने 28 भयो। र 4 इन्ची किन प्लस गरेको भने सुरुवालको तल फोल्डिङ जो भाग हुन्छ त्यो फोल्डिङ जहाँ चाहिँ हामी सिलाइ तगेर सिलाइ गर्छौँ, बक्रम हालेर तक्छौँ, त्यहाँ चाहिँ 2 इन्ची त्यसको लागि छुट्याउनु पर्ने हुन्छ र 2 इन्ची माथि इलास्टिकको भागको लागि छुट्याउनु पर्ने हुन्छ। र त्यसैले 32मा हामी चिन्ह लगाउनेछौँ। 32 डिभाइड 2 गर्नेछौँ। 32 डिभाइड 2 गर्दा 16 हुन्छ र यसैलाई नै परको लाइनमा पनि हामीले राख्नेछौँ। र परको लाइनमा राखेर यहाँ पनि हामीले एउटा सिधा लाइन खिच्नुपर्ने हुन्छ। लाइन यसरी यो गरिसकेपछि अब यता साइडमा चाहिँ यो साइड चाहिँ च्यातिएको नकाटेको साइड यता पार्नुपर्ने हुन्छ हैन। र यहाँदेखि हामीले मोरी 8 इन्चीमा मोरी लगाउनु पर्ने हुन्छ, किनकि 7 इन्ची तयारी रहन्छ। 8 इन्चीमा चिन्ह लगाएर यो चिन्ह र यो चिन्हलाई यसरी सिधा गर्न सक्नुहुन्छ। र त्यसपछि अब हामीले तलको एउटा यसको हाईको भागलाई ध्यान गर्नुपर्ने हुन्छ। हामीले 8 इन्ची बराबर यसको हाई राख्नेछौँ। मान्छे खासै त्यति मोटो हुनुहुन्न, अब मान्छेको साइज हेरेर, मोटो पाल्तो मान्छेको साइज हेरेर यहाँले राख्न सक्नुहुन्छ। यो चाहिँ मैले राखेको छु 8 इन्ची र यसैलाई म अब कटिङ गर्दैछु। र यसलाई यता माथि साइड गर्न सक्नुहुन्छ। सुरुवालका कटिङका तरिकाहरू थुप्रै तरिकाहरू छन्, तर यो चाहिँ ती सबैमध्ये राम्रो तरिका हो र प्राय मान्छेहरूले यही तरिकाले सुरुवाल कटिङ गरिसक्नु भएको हुन्छ, प्राय टेलरहरूले। र त्यही भएर मैले पनि यहाँहरूको माझ यही तरिकाले सुरुवाल कटिङ गर्न सिकाएको छु। र अब हाम्रो यसबाट हामीले माथिको बेल्ट भागलाई तान्नुपर्ने हुन्छ। बेल्ट भागलाई हामीले 10 इन्ची तान्नुपर्ने हुन्छ है। र यसलाई 10 इन्ची तान्यो भने त्यहाँ 32 छ, 32 इन्ची त्यो छ र 10 इन्ची 32मा प्लस गऱ्यो भने 42 इन्ची हुन्छ। 42मा 4 माइनस गऱ्यो भने 38 हुन आउँछ। 4 किन माइनस गर्ने भन्दाखेरि अगाडि पनि भनिसकेको छु, बुझिसक्नु भएको छ होला। र माथि चाहिँ 2 इन्ची माथिको इलास्टिकको भागमा फोल्डिङ हुन्छ भने 2 इन्ची तलको तक्ने भागमा फोल्डिङ हुन्छ। र यो यसको चौडाइ कति राख्ने, अब लम्बाइ त हामीले यसको चौडाइ त हामीले 10 इन्ची राख्यौँ भने, लम्बाइ 10 इन्ची राख्यौँ भने यसको चौडाइ चाहिँ कति राख्ने, 37 डिभाइड 2 गर्दाखेरि कति हुन्छ, 36, 18 दुना 36, 18.5 राख्यौँ भने 37 हुन्छ। र यसमा लुजिङ हामीले 2.5 छोड्दा पनि केही फरक पर्दैन, किनकि आधा इन्ची त हाम्रो सिलाइमा गइहाल्छ, 2 इन्ची लुजिङ हामीले छोड्नुपर्ने हुन्छ, छोड्यो भने राम्रो हुन्छ। ल हुन्छ। र यसको